नमस्कार, यो भिडियोमा मैले 2026 मा 12 राशिको लागि के कस्तो परिवर्तन हुन्छ भनेर कुराकानी गर्नेछु। सबैभन्दा पहिले मेष राशि हुनेछ।
मेष राशि।
मेष राशिको चतुर्थ स्थानको बृहस्पति तपाईको आर्थिक उन्नतिमा घर परिवारबाट कुनै न कुनै किसिमको लोन लिनुपर्ने स्थिति रहन सक्ने हुन्छ। आर्थिक क्षेत्रमा साधारण चुनौतीको स्थिति आउँछ। तपाईको चतुर्थ स्थानको बृहस्पतिले गर्दाखेरि चाहिँ थाना हानि करू जीव, विदेशमा मात्रै सेटल गराउने, आर्थिक उन्नतिमा पनि विदेशमा सेटल गराउने, करियरको हिसाबले पनि विदेशमै सेटल गराउने, मन पनि विदेशतिर जाने, होइन स्वदेशमा त केही हुँदैन कि, अथवा परिवारमा त केही हुँदैन कि, अथवा आर्थिक हानि नोक्सानीहरू पो हुन्छ कि, अथवा केही न केही किसिमका चुनौती बाधा व्यवधान पो आउँछन् कि, यो अवस्थामा पनि केही बाधाको समय चाहिँ देखिन्छ। परिवारसँगको राम्रो सम्बन्ध बनाउनु पर्ने समय छ। साथीभाइसँग चाहिँ खराब किसिमको साथीभाइ पर्दा तपाईँको केही न केही कुरामा बाधा व्यवधान हुन सक्ने हुन्छ। आफ्नो देश छोडेर विदेश जाँदा केही अलमल र केही किसिमका त्रुटिहरू गर्न सक्नुहुनेछ। आफ्नो अनुशासनमा बसेर भाग्यलाई राम्रो गर्नुपर्ने समय पनि देखिन्छ। उन्नति प्रगतिको हिसाबमा केही सकारात्मक परिवर्तनको अवस्थिति पनि छ। तपाईँको विदेशमै सेटल हुनको लागि नयाँ जबहरू परिवर्तन गर्नको लागि चाहिँ मे जुन पछिका समयहरू असाध्यै राम्रा छन् र तपाईँको वैवाहिक सम्बन्ध, प्रेम सम्बन्ध अथवा सामाजिक जीवनको अवस्थितिमा केही सकारात्मक परिवर्तनहरू हुन सक्ने अवस्थिति पनि हुन्छ। भाग्यभन्दा पनि कर्ममा जोड दिनुपर्ने अथवा कर्ममा देखेको बृहस्पतिको दृष्टि, अष्टम र द्वादशमा बृहस्पतिको दृष्टिको कारणले गर्दा तपाईँको अदृश्य शक्तिहरूको सपोर्ट अथवा भावनात्मक सपोर्ट अथवा कुनै न कुनै आफ्नो साथीभाइको सपोर्ट लिएरै अगाडि बढ्नुपर्ने देखिन्छ। बेला बेला साधारण मन अशान्त हुन सक्ने अवस्थिति रहन्छ। तपाईँको विशेष गरेर सम्बन्धको हिसाबले अलिकति खर्च बढ्न सक्ने अवस्थिति हुन्छ। माया गरेको मान्छेलाई तपाईँले बार बार सहयोग गर्नुपर्ने अवस्थिति पनि हुनसक्छ अथवा सम्बन्धमा कुनै किसिमका कामहरूको जरुरतको लागि तपाईँले पैसाहरू पेमेन्ट गर्नुपर्ने अवस्थिति हुन्छ। फसेको पैसाहरू उठ्न सक्ने सम्भावना कम छ। आफन्तमा विश्वास गरेमा धोका हुन सक्ने समय भएको कारणले गर्दा आफन्तबाट पनि अलिकति बच्नुपर्ने अवस्थिति छ। सँगसँगै साथीभाइसँगबाट पनि नयाँ कामहरू लिएर अगाडि बढ्नुपर्ने अवस्थिति हुन्छ। अनि देश विदेशको यात्रा हुने कारणले गर्दा तपाईँको जीवनमा केही चुनौतीहरूको अवस्थिति चाहिँ सामना गर्नुपर्ने हुन्छ। नयाँ परिवेश, नयाँ ठाउँ, यो अवस्थितिहरू चाहिँ रहन सक्ने अवस्थिति देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा साधारण परिवर्तन छ, तर एकदमै धेरै केही गरिहाल्न सक्नुहुन्न। तपाईँले घर, जग्गा, जमिन बेचेर पैसा लिएर फेरि ऋण तिर्नुपर्ने अवस्थिति छ या चाहिँ जग्गा जमिन बेचेर घर बनाउनु पर्ने अवस्थिति देखिरहेको अवस्थिति पनि छ। तपाईँको काहीँ न काहीँ घरहरू नयाँ किन्नको लागि तपाईँ खोजिरहेको दौडधुपको अवस्थामा कसैले ठग्न सक्ने अथवा कसैले अव्यवहारिक हिसाबमा व्यवहार गरेको कारणले गर्दा बाधा व्यवधानका अवस्थितिहरू चाहिँ देखिन्छन्। तर तपाईँ के कुरामा चाहिँ स्पष्ट हुनु पर्यो भने आर्थिक उन्नति, सामाजिक जीवनको उन्नति अथवा चाहिँ तपाईँको पोलिटिक्स वा सेवाको क्षेत्रमा हुनुहुन्छ भने यो सर्वाधिक शुभ हुन सक्ने अवस्थिति हुन्छ। जस्तो टिचर हुनुहुन्छ भने पनि सर्वाधिक शुभ समय हुन्छ। तपाईँको करियरमा, सेवाको क्षेत्रमा आफ्नो करियर लाइफलाई अगाडि बढाएर लिएर जाँदै हुनुहुन्छ भने तपाईँको सर्वाधिक शुभ समय 2026 मा देखिन्छ।
वृष राशि।
वृष राशिको केही समस्याको अवस्थिति चाहिँ छ। वर्षको सुरुवातका महिनाहरूमा केही सकारात्मक परिवर्तन भए पनि जुन पछिको समयमा केही त्रुटिहरू हुन सक्ने अथवा केही बाधा रोकावटहरू हुन सक्ने, काममा सुस्तता हुन सक्ने वा प्रमोसनहरू चाहिँ रोकिन सक्ने अवस्थिति पनि देखिन्छ। गरेको काममा जस नपाउने अथवा केही व्यवधानको कारणले गर्दा चाहिँ कामलाई दोहोऱ्याएर गर्नुपर्ने अवस्थिति पनि हुन सक्छ। आर्थिक हिसाबमा अत्यन्तै साधारण समय बित्नेछ। मन भावनाको हिसाबमा पनि मन भावना भने जस्तो नहुने र केही तरङ्गित हुने, तपाईँको चाहिँ खासै त्यस्तो तपाईँको चल्दैन। त्यसैले आफ्नो नचल्ने कारणले गर्दा अरूको व्यवहारबाट आफू अगाडि बढ्नुपर्ने भएको कारणले गर्दा केही चुनौतीका अवस्थितिहरू छन्। सेवाको क्षेत्रमा काम गर्नुहुन्छ भने राम्रै छ। पोलिटिक्सको क्षेत्रमा सर्वाधिक शुभ समय छ। आर्थिक उन्नति प्रगतिको समयमा धन आउन सक्ने अथवा व्यापारमा राम्रै हुने, इन्कमहरू बढ्न सक्ने समय हो, तर केही चुनौतीहरूको सामना चाहिँ गर्नुपर्ने नै देखिन्छ। र वृष राशिको लागि आत्मबल वा मनोबलको ठाउँमा बृहस्पतिको पहुँच हुने भएको कारणले गर्दा तपाईँको मनोबलमा कम हुन सक्ने अवस्थिति हुन्छ। अलिकति ज्ञान पलाउन सक्ने समय पनि छ। केही चुनौती वा केही त्रुटिहरू र व्यक्तिगत समस्याहरूको कारणले र सम्बन्धमा दिएका समस्याको कारणले गर्दा अगाडि जानलाई अलिकति कठिन हुन सक्ने समयहरू चाहिँ देखिन्छ। अर्को कुरा चाहिँ तपाईँ वृष राशिको लागि विशेष गरेर तपाईँको मेहनत धेरै र कम प्रोफिटहरू हुन सक्ने समय भएको कारणले गर्दा तपाईँले आफूलाई मेहनत कम र बढी इन्कमहरू गर्नको लागि प्रेरित गर्नको लागि ग्रह गणितको अपिल छ। विदेशमा तपाईँको खर्च बढ्ने अथवा चाहिँ तपाईँको जहाँनिर तपाईँ सेटल हुनुपर्ने त्यो ठाउँबाट सर्नुपर्ने अथवा केही चुनौतीहरूको अवस्थितिहरू आउन सक्ने, भने जस्तो नहुने, मन तरङ्गित हुने, आत्तिन सक्ने वा डर लाग्ने वा सपना खराब देख्ने यस्तो अवस्थितिहरू पनि छ। तर यस्तो हुँदा हुँदै पनि तपाईँको कतिपय अवस्थामा चाहिँ बृहस्पतिको दृष्टि चाहिँ ठ्याक्कै इन्कम हाउसमा पर्ने, सप्तम स्थानमा पर्ने कारणले गर्दा र भाग्यमा पर्ने कारणले गर्दा तपाईँको भाग्योदय पनि हुने, इन्कम पनि बढ्ने र नयाँ ठाउँमा चाहिँ तपाईँले व्यापार व्यवसायहरू पनि सुरु गर्न सक्ने अवस्थिति चाहिँ देखिन्छ। सम्बन्ध वैवाहिक जीवनको हिसाबमा ठिक छ, प्रेम सम्बन्धको हिसाबमा चुनौतीहरू आउन सक्छन्। तपाईँ कसैसँग साझेदारीमा व्यापार व्यवसाय गर्दै हुनुहुन्छ ठिक छ, तर तपाईँ चाहिँ कुनै न कुनै हिसाबमा रोमान्टिक सम्बन्धहरूमा हुनुहुन्छ अथवा कसैसँग सँगै बस्नु भएको छ, यस्तो अवस्थामा चाहिँ सम्बन्धहरू टुटेर फुटेर जान सक्ने अवस्थिति हुन्छ। सम्बन्धहरूमा केही बाधा व्यवधानको अवस्थिति चाहिँ तपाईँले लिनुपर्ने अवस्थिति हुन्छ। सामाजिक जीवनको क्षेत्र राम्रै छ, अरूलाई सहयोग गर्ने क्षेत्रमा राम्रै छ। आफूले मेहनत गरेर कमाउने क्षेत्रमा अलिकति चुनौतीको समय भयो। स्वास्थ्यमा केही बाधा व्यवधानको समस्याहरू चाहिँ हुन सक्ने हुन्छ। खर्च सर्वाधिक हुनेछ र जति पैसा कमाउनुहुन्छ त्यति खर्च गर्ने कारणले गर्दा केही चुनौतीहरूको अवस्थिति चाहिँ देखिन्छ। यो सँगसँगै तपाईँको खासै ठुलो मेहनत गरिराख्नु पर्दैन, केही कुराहरूमा चाहिँ राम्रै हुन सक्ने अवस्थिति छ।
मिथुन राशि,
मिथुन राशिको दोस्रो घरको बृहस्पतिको कारणले गर्दा आर्थिक उन्नति, सामाजिक जीवनमा उन्नति, देश विदेशको यात्रा, प्रगति अथवा बोल्ने कुरामा बाणीमा एकदम राम्रो, कुटुम्बहरू, वैवाहिक जीवनको क्षेत्र अथवा लव सम्बन्ध, सम्बन्धहरूको क्षेत्रमा केही सकारात्मक परिवर्तन, आर्थिक परिवर्तन, धनी हुनु वा चाहिँ शत्रुहरू परास्त हुनु र विजयको झन्डा फहराउनु, कर्मको हिसाबले पनि तपाईँ अगाडि जान सक्नुहुनेछ। र स्वास्थ्यको हिसाबमा तपाईँको त्यत्रो ठुलो चुनौतीहरू कहीँनिर छैन। स्वास्थ्यहरू छ भने कुनै साधारण सर्जरी हुन्छ र स्वास्थ्य राम्रै हुन्छ अथवा जसरी पनि तपाईँको स्वास्थ्यमा सुधारका अवस्थितिहरू छन् मिथुन राशिको लागि। मिथुन राशिको लागि केही नयाँ, केही सकारात्मक, केही उन्नतिको र केही भावनात्मक समय छ। तपाईँले बोलेको कामहरू लाग्छ, काहीँ सल्लाह दिएर सल्लाहकार बनेर बस्नुपर्ने अवस्थितिहरू पनि देखिन्छ तपाईँको लागि। र तपाईँको सामाजिक जीवनको क्षेत्रमा, अरूलाई सहयोग गर्ने क्षेत्रमा असाध्यै राम्रो छ। भाग्य उन्नति प्रगतिको क्षेत्रमा अथवा दान धर्मको क्षेत्रमा पनि एकदम राम्रो देखिन्छ। तपाईँको विशेष गरेर खर्च बढ्ने र घर परिवारको सम्बन्धमा साधारण टकराव हुन सक्ने, केही चुनौतीहरूको चाहिँ सामना गर्नुपर्ने अथवा आकस्मिक लटरीहरूको क्षेत्रमा चाहिँ त्यत्रो ठुलो लाभ नभए पनि उन्नति प्रगतिको अवस्थितिहरू चाहिँ एकदम राम्रो देखिएको छ। र विशेष गरेर बच्चा, कुटुम्ब, पुत्र प्राप्तिहरूको क्षेत्र असाध्यै राम्रो छ।
कर्कट राशि,
कर्कट राशिको लागि चाहिँ तपाईँको आफ्नो देशमा हुनुहुन्छ त ठिक छ, विदेश जाने अवस्थिति छ। तपाईँको घरमा अलिकति ऋण पर्न सक्छ बुवा आमालाई अथवा चाहिँ तपाईँ आफै हुनुहुन्छ कर्कट राशिको भने तपाईँलाई ऋण पर्न सक्ने सम्भावना छ। आफ्नो ठाउँ छोड्नुपर्ने, स्वास्थ्यमा केही हानि हुन सक्ने अथवा स्वास्थ्य चाहिँ वर्षैभरि ख्याल गर्नुपर्ने समय छ। र कर्कट राशिको लागि चाहिँ त्यस्तो किन भएन, किन सुधार भएन, लामो समयदेखि किन सुधार भएन भन्दा चाहिँ यो ग्रहको परिवर्तनको अवस्थिति यस्तै छ। अलिकति समय पछाडि सुधार हुने हो, डिसेम्बरसम्ममा त सुधार भइसक्छ, तर यो अहिलेको समय र जुन पछाडिको समयमा केही सकारात्मक हुनको लागि गाह्रो छ। तपाईँ ऋण लिएर ठिक्क भएर बस्नुहोस् अथवा पैसा ब्याङ्कमा राखेर कसैलाई पैसा चाहिन सक्ने वा परिवारको सदस्यलाई चाहिन सक्ने हुन्छ। स्वास्थ्यको कारणले पनि चाहिन सक्छ, विदेश जानको कारणले पनि चाहिन सक्ने हुन्छ, घर जग्गा जमिनहरू खरिदको कारणले पनि चाहिन सक्ने हुन्छ, अथवा चाहिँ घरमा चाहिँ विवाह अथवा ठुल्ठुलो कार्यक्रमहरू सञ्चालन गर्दा, देश विदेशको यात्रा गर्दा, व्यवसायमा इन्भेस्टमेन्ट गर्दा काहीँ न काहीँ तपाईँलाई पैसाको जरुरत छ र 2026 को डिसेम्बरमा तपाईँले ठुलो परिणाममा पैसा खर्च गर्नुपर्ने अवस्थिति देखिएको छ। त्यो पैसालाई सही ठाउँमा र ब्याज, विशेष गरेर चाहिँ ब्याज बुझाउन सक्ने गरी बिजनेस गर्दा पनि त्यसरी चाहिँ पैसाहरू रेडी गरेर राख्नको लागि ग्रह गणितको अपिल छ। उन्नति प्रगति हुन्छ, नहुने होइन, तर परिस्थिति अलिकति ग्रह गणितको अस्वाभाविक परिवर्तनको कारणले गर्दा होइन, बृहस्पति अगाडि आउने, पछाडि जाने, फेरि पछाडि जाने, अगाडि आउने, यस्तो कारणले गर्दा अलिकति चुनौती आइरहेको अवस्था थियो र यो कन्टिन्यू रहने हुन्छ, अलिकति समय रहन्छ। स्थिरताको लागि अलिकति समस्या छ, तर जे काम गर्दै हुनुहुन्छ त्यो काममै गरेर जानुहोस्। कन्टिन्यू गर्ने समय चाहिँ डिसेम्बर पछाडि आउँछ होइन, एकदमै स्टेबल हुने समय, तर तत्कालको समय बाधा व्यवधानको हिसाबले छ। स्वास्थ्यमा चाहिँ बारम्बार ख्याल गर्नुहोस् अनि साथीभाइ सम्बन्ध, लभ सम्बन्धको क्षेत्रमा, विवाहको क्षेत्रमा शुभै छ। रोमान्टिक सम्बन्धहरू हुनेछन्, यात्राहरू हुनेछन् र अलिकति कसैले झुक्क्याउने तपाईँलाई वा सम्बन्धमा फ्रड गर्ने सक्ने समय पनि देखिन्छ। आफै पनि केही कुरामा मनलाई विचलित गर्ने वा भावनात्मक हुन सक्ने समय चाहिँ देखिन्छ, तर यसो नगरिकन आफूलाई चाहिँ सजग बनाएर अगाडि बढ्नुभयो भने विदेशमा सेटल हुने सबभन्दा राम्रो समय। आफ्नो देशमा सेटल हुनको लागि लोनहरू लिएर तयार भएर बस्दाखेरि त्यो पनि राम्रो भनेर देखाएको कारणले गर्दा देश विदेशकै अवस्थितिमा शुभ। विदेशमा चाहिँ तपाईँको स्थायी स्टेबल करियर लाइफ हुन सक्ने अथवा तपाईँको पेन्डिङ समस्याहरू चाहिँ राम्रो हुन सक्ने अवस्थितिहरू देखिएको छ।
सिंह राशि,
सिंह राशिको द्वादश बृहस्पतिको कारणले गर्दा द्वादश भनेको विदेश यात्रा, पर्मानेन्ट विदेश यात्राको लागि अथवा देशको सम्पत्ति बेचेर विदेशमा गर्नु अथवा विदेशमा घर किन्नको लागि अथवा विदेशमा चाहिँ तपाईँले सर्नको लागि, जबहरूबाट यता र उता सर्नको लागि चाहिँ तपाईँको अत्यन्तै शुभ समय देखिन्छ। र तपाईँको 2026 को समयमा डिसेम्बरसम्ममै होइन, एक वर्षभित्रमा तपाईँले आफ्नो चाहिँ करियरको हिसाबमा केही कुराहरू परिवर्तन गर्ने अथवा केही कुराहरू राम्रो गर्न सक्ने अवस्थितिहरू पनि देखिन्छ। देश विदेशको यात्राहरू हुनेछन्, आफ्नो देश आउने जाने पनि हुनेछ। अनि आकस्मिक देशको लागि वा घर परिवारको मान्छेको लागि एकदम धेरै पैसा पनि तपाईँले विदेशमा पठाउन सक्ने, विदेशबाट चाहिँ दिन सक्नुपर्ने स्थिति हुन्छ। तपाईँले चाहिँ सिंह राशिको व्यक्तिले मोबाइलहरू गिफ्ट नगर्दा, ल्यापटपहरू गिफ्ट नगर्नको लागि चाहिँ ग्रह गणितको अपिल छ होइन। शनिदेव अहिले त्यही हिसाबमा बसेको कारणले गर्दा त्यो इलेक्ट्रिक सामानहरू चाहिँ गिफ्ट नगर्नु पनि होस्, नलिनु पनि होस् 2026 को भरि होइन, 2026 को डिसेम्बरसम्ममै है। तर के चाहिँ गर्नुहोस् भने तपाईँ दान धर्म चाहिँ गर्नुहोस् है, दान धर्म चाहिँ गर्नुहोस्। दान गर्दा कसरी गर्नुहोस्, जहाँनेरि खोलाको किनार छ, जहाँनेरि खोलाको किनारमा मन्दिर छ, त्यो मन्दिरलाई दान गर्नुहोस्, या न कि त्यो मन्दिरले पनि आशीर्वाद दियोस् है, तपाईँको त्यो नदी वा खोलाले पनि आशीर्वाद दियोस् है। कहाँ जहाँ तलाउको नदी साधु बस्छ ऊ साधुलाई चाहिँ दिनुहोस्, जसको कारणले गर्दा त्यो प्रकृतिले पनि तपाईँलाई ब्लेस गरोस् है। अनि तपाईँको चाहिँ विशेष गरेर चाहिँ त्यो साधुले पनि ब्लेस गरोस् है। अनि तपाईँको दान गर्दा चाहिँ एकदम सबै एकदम राम्रो मान्छेलाई चाहिँ दान गर्नुभयो भने तपाईँको उन्नति प्रगति हुन्छ। तप तपस्या गरे व्यक्तिहरूलाई चाहिँ खोजेर दान गर्नु भन्ने कुरा चाहिँ देखाएको अवस्थिति छ होइन। द्वादश स्थानमा चाहिँ बृहस्पतिको संयोग छ। तपाईँ सर्वाधिक ट्यालेन्ट हुन सक्ने, माइन्डहरू बढ्न सक्ने, आर्थिक उन्नतिहरू हुन सक्ने, सामाजिक जीवनमा केही नयाँ किसिमको चाहिँ जितहरू हासिल गर्न सक्ने अथवा पोलिटिक्सहरूमा पनि जित हासिल गर्न सक्ने समय हो। यो सँगसँगै आर्थिक उपार्जनको लागि पनि राम्रै समय देखिन्छ। परिवारसँग पनि व्यवस्थापन गर्नुहुन्छ, परिवारलाई पैसाले व्यवस्थापन गर्ने हो, व्यवहारिक सम्बन्ध राम्रो देखिएको छ। अनि तपाईँको मृत्यु स्थानमा पनि सिंहको राशिको चाहिँ दृष्टिगोचर परेको हुनाले यसैपालि मृत्यु भएकै हुनु छ भने पनि तपाईँको लागि चाहिँ केही किसिमको आत्माले सुखै पाउने अवस्थिति देखिन्छ है। अब स्वास्थ्यको हिसाबले पनि सकारात्मक छ। हस्पिटलमा साधारण पैसा बुझाउनु पर्ने तपाईँको लागि होइन, अरू कसैको लागि, तपाईँको परिवारको लागि नभए पनि अरू कुनै परिवारको लागि त्यो पनि देखिएको छ होइन। अनि यो सँगसँगै आर्थिक उन्नति, सामाजिक उन्नतिहरू पनि राम्रै छन्। अब त्यस्तो नराम्रो भन्न मिल्दैन, भाग्यले साथ दिएको समय छ। तपाईँ सिंह राशिको लागि चाहिँ केही सकारात्मक परिवर्तनहरू डिसेम्बर 2026 सम्ममा देखिन्छ। र विदेशमा चाहिँ सर्वाधिक सफल हुने समय हो द्वादशको बृहस्पति, सिंह राशिको बृहस्पति। विदेशमा चाहिँ स्टेबल हुनको लागि कोसिस गर्नुहोस्, त्याग गर्नको लागि कोसिस गर्नुहोस्, खर्च चाहिँ नगर्नुहोस्। अनावश्यक क्षेत्रमा, रोमान्टिक क्षेत्रमा यो चाहिँ भौतिक जीवनहरू प्राप्त हुन्छ वा घुमेर चाहिँ यति धेरैजना साथीहरूसँग घुम्ने यो क्षेत्रमा चाहिँ तपाईँले खर्च नगर्नुहोस्। अलिकति किताबमा खर्च गर्नुहोस्, अलिकति आध्यात्मिक क्षेत्रमा खर्च गर्नुहोस्, अलिकति यो गुप्त ज्ञानहरू, ज्योतिष विद्याहरू पढ्नुहोस्, अलिकति चाहिँ आफूलाई अलिकति सजग बनाउनुहोस्, आफूलाई नै गुरुज्ञानमा लिएर जानुहोस् है। यो हिसाबमा चाहिँ असाध्यै शुभ समय हुनेछ। समय शुभ बनाउनको लागि तपाईँ आफू रेडी हुनुपर्छ, अनि मात्रै समयले शुभ फल दिन्छ। तपाईँ शुभ हुनको लागि 13 महिना 2026 को जुनबाट चाहिँ तपाईँले आफूलाई अलिकति बृहस्पति जहिले सरे पनि 13 महिनासम्म उसको प्रभाव रहिरहन्छ। यताउता त बृहस्पति हुन्छ, कहिलेकाहीँ अतिचारी हुन्छ, कहिले कसरी चलिरहेको हुन्छ होइन, तर पनि असाध्यै शुभ सङ्केतहरू चाहिँ तपाईँको देखाइरहेको छ सिंह राशिको लागि।
कन्या राशि,
कन्या राशिको लागि सर्वाधिक शुभ समय छ। इन्कमहरू बढ्न सक्ने हुन्छ, पुत्र प्राप्त हुन सक्ने हुन्छ, देश विदेशको यात्रा हुन सक्ने हुन्छ। इन्कममा केही साधारण सुधार हुन सक्ने छ, तर इन्कमहरू पैसाहरू बचत हुन सक्ने समय हो। तपाईँको बल, बुद्धि, विवेकहरू बढ्न सक्ने अवस्थिति हुन्छ। व्यापार पार्टनरसिपको क्षेत्रमा पनि असाध्यै शुभ समय छ र तपाईँले गरेका काम कारोबारको क्षेत्र पनि सर्वाधिक सफलै भएर जान सक्ने अवस्थिति हुन्छ। त्यस्तो ठुलो चुनौती आउने अथवा समस्या समस्या हुने अथवा के के नै भइहाल्ने भन्ने कुरा केही पनि छैन। इन्कमहरू हुनेछ, नयाँ कामहरू गर्नुपर्ने कोसिस मिल्नेछ। जुन पछाडिको समय तपाईँले नयाँ काममा थालनी हुन सक्ने हुन्छ अनि नयाँ क्षेत्रको इन्कमहरू प्राप्त गर्न सक्ने हुन्छ, नयाँ ठाउँमा सर्नुहुनेछ। विदेशमा त सर्वाधिक शुभ विदेश यात्राहरू हुनेछन्। स्टेबल किसिमका तपाईँको त्यहाँ कार्डहरू पाउनु छ वा केही गर्नु छ भने त्यो पनि पाउन सक्नुहुन्छ। घर परिवारको सम्बन्धमा पनि केही सकारात्मक परिवर्तनको अवस्थितिहरू देखिन्छ। भाग्यले साथ दिनेछ, ठगीबाट बचिनेछ र समय परिस्थिति नै बलवान हुने रहेछ भन्ने किसिमको चाहिँ ज्ञान पनि प्राप्त हुनेछ। यो सँगसँगै परिवारको सम्बन्धमा सामान्य, श्रीमान श्रीमतीको सम्बन्धमा राम्रै हुने, विशेष गरेर चाहिँ आर्थिक हिसाबमा पनि राम्रै रहने र केही हिसाबमा कन्या राशिको 2026 को समय असाध्य शुभ रहन सक्ने देखिन्छ। तत्काल अहिले जे जस्तो भए पनि अप्रिल जुन मे जुन हुँदै जाँदाखेरि चाहिँ एकदमै शुभ सङ्केतहरू हुने र एकदमै राम्रो समयहरू बित्न सक्ने अवस्था देखिन्छ।
तुला राशि।
तुला राशिको काम कर्मको क्षेत्रमा चाहिँ भने जस्तो नहुने, मेहनतै मेहनत गर्नुपर्ने, तर मेहनत गरे भन्दा केही गुणा बढी इन्कम हुने। पहिले जति मेहनत गर्यो त्यति इन्कम, अब चाहिँ मेहनत नगर्दा पनि इन्कम, त्यस्तो समय देखिएको अवस्थिति छ। 2026 भरि तपाईँले कुनै किसिमको मेहनत गर्नु भएन भने पनि आर्थिक लाभ हुने अवस्थिति चाहिँ देखिन्छ र तपाईँको शत्रुहरूबाट विजय प्राप्त हुन सक्ने अथवा खुसीहरू प्राप्त हुन सक्ने, गरेका कामहरूमा सफलता हुन सक्ने, आय इन्कमहरू बढ्न सक्ने, मन र मस्तिष्कमा केही सकारात्मक परिवर्तनहरूको अवस्थिति होइन, बलियो आत्मविश्वास हुन सक्ने समय छ। खासै त्यस्तो तनावको समय छैन, तर कर्ममा कुनै पनि कर्ममा म गरिहाल्छु म सकिहाल्छुको कुरालाई छोडेर कर्ममा चाहिँ कार्मिक भाव वा चाहिँ कर्मयोगको हिसाबमा हेरियो अथवा चाहिँ कर्म गराउने अर्कै छ भनेर हेरियो र आफू कर्मको लागि चाहिँ कुनै काम गर्ने ठेकेदारको रूपमा मात्रै स्थापित हुँ भन्ने जस्तो मनमा आयो भने चाहिँ सर्वाधिक सफल हुन सक्ने अवस्थितिहरू पनि देखिन्छ। अलिकति कर्मलाई नै विशेष जोड दिनुपर्ने, भाग्यले साथ नदिने समय पनि हो। तपाईँको मानसिक प्रभाव अलिकति बेखुसीको रहन सक्ला अथवा काममा दह्रो गर्नुपर्ने कारणले गर्दा केही बाधा व्यवधानहरू आउलान्, तर राम्रै छ। स्वास्थ्यमा राम्रो हुनेछ, बोल्ने कुरामा राम्रो हुनेछ। यो सँगसँगै चाहिँ घर परिवारको सम्बन्ध मिलाउने कुरामा पनि तपाईँको राम्रै हुनेछ। लभ सम्बन्ध वैवाहिक जीवनमा केही समस्याका अवस्थितिहरू छन्। यो सँगसँगै पार्टनरसिपको क्षेत्र वा चाहिँ जग्गा किनबेचको क्षेत्र अथवा किनेर बेच्ने क्षेत्रमा पनि केही बाधा व्यवधान वा ढिलासुस्ती हुन सक्ने अवस्थितिहरू रहन्छ। जुन पछाडिको समय सर्वाधिक राम्रो छ। आर्थिक उन्नति, सामाजिक जीवन, देश विदेशको यात्रा यो यावत क्षेत्रमा चाहिँ शुभ रहेको देखिन्छ। कर्मको लागि आफ्नो पढाइसढाइ छोडेर विदेशिनुपर्ने बाध्यता वा कर्मको लागि चाहिँ कतै टाढा बाध्यता जानुपर्ने बाध्यता चाहिँ तुला राशिको हुन सक्ने देखिन्छ। समय तपाईँको शुभ भएको कारणले गर्दा तुला राशिको जीवनमा स्वास्थ्य उन्नति प्रगतिको क्षेत्रमा बाधा व्यवधान छैन। कर्ममा जति पैसा आउँछ केही हिसाबमा बेला बेला खर्च गर्नुपर्ने अवस्थिति चाहिँ देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशिको भाग्योदयको समय छ। सर्वप्रकारका लाभहरू प्राप्त गर्न सक्नुहुनेछ। गङ्गा स्नान हुनेछ, देश विदेशको यात्रा हुनेछ, धार्मिक कार्यहरूमा सहभागी हुन सक्ने अवस्थिति रहन्छ। मनले आँटेका कामहरू सम्पन्न हुनेछन् र खुसी नै खुसीको माहौल एउटा वातावरण बन्न सक्ने हुन्छ र तपाईँको कुनै पनि केस कोर्ट केसहरूको जित हुन सक्ने समय चाहिँ 2026 मा देखिन्छ। 2026 मा तपाईँको पक्षमा सबै समय छ। जुन पछाडिको समय सर्वाधिक शुभ छ। नयाँ पार्टनरहरू पाउनको लागि, नयाँ विवाहहरू गर्नको लागि आकस्मिक विवाहको योग बन्छ। आकस्मिक तपाईँले विवाह गरेर अर्का घरमा जानुपर्ने हुन्छ तपाईँ वृश्चिक राशिको व्यक्तिले, र बिहा गर्दिनँ भन्दा पनि हुँदैन। विदेश पनि जानुपर्ने अवस्थिति हुन्छ र विदेश जाँदैन भन्दा पनि हुँदैन। विदेशमै विवाहको योग पनि बन्छ र आफ्नो देशमा पनि कुनै किसिमका वर कुटुम्बहरू आउन सक्ने अवस्थितिहरू छ र तपाईँको श्रीमतीको पनि असाध्यै राम्रो मान्छेसँग विवाह हुन सक्ने देखिन्छ। भाग्यले केही सकारात्मक अवस्थितिहरू दिएको छ। यो वर्ष हुनै हुने काम भनेको तपाईँको व्यापार व्यवसाय वा नयाँ कम्पनी खोल्नु, नयाँ कम्पनीमा इन्भेस्टमेन्ट हुनु, करोडौँको बिजनेसमा तपाईँ अगाडि बढ्नु, तपाईँको बिहा फाट्टै हुनु, लभ ट्याक्कै छुट्नु, उन्नति प्रगतिको हिसाबमा चाहिँ सकारात्मक परिवर्तन हुनु, एरेन्ज म्यारेजको सम्भावनाको व्यापक सम्भावनाको समय रहनु, तपाईँको पार्टनरले चाहिँ धोका दिनु वा चिटिङ गर्नु, तपाईँको पार्टनरसँग चलिरहेको विवादमा चाहिँ उसले तपाईँलाई चाहिँ कुनै किसिमका गाली गलोजहरू गर्नु र तपाईँ त्यो सम्बन्धबाट मुभ हुनु, यो यावत कुराहरू देखाउँछ। र वृश्चिक राशिको चाहिँ स्टेबल, विदेशमा गएर पनि स्टेबल हुनु वा चाहिँ कर्ममा जागरुकता हुनु, यस्तो धेरै कुराहरू देखाइरहेको छ। खर्चहरू अलिकति बढी हुनु र कमाइ पनि एकदम राम्रो हुनु र कामका अवसरहरू एकदम राम्रो जुट्नु, शिरमा फुलमालाका अवस्थितिहरूले ढाकिनु अथवा तपाईँलाई चाहिँ शिरमा घुम्टो उडाउनु कसैले है, अनि यो सँगसँगै तपाईँको कन्सिभिङ हुनु, बच्चा प्राप्ति हुनु वा एकदम छिटो कन्सिभिङको अवस्थितिहरू रहनु, असाध्यै रोमान्टिक समय बित्नु र खुसी नै खुसीको माहौल क्रिएट हुनु, यो अवस्थिति देखिँदैछ। र तपाईँ वृश्चिक राशिको जीवनमा निकै उपलब्धि नै उपलब्धिको समय छ। तपाईँको चाहिँ कुनै ठुलो उच्च पद प्रतिष्ठाहरू पाउन सक्नु अनि ठ्याक्कै जित्नु, चुनाव जित्नु र चुनावमा चाहिँ एकदम राम्रो मतहरू आउनु, यो जुन पछाडिको समयमा देखिन्छ। फागुनमा हुने चुनावमा वृश्चिक राशि हार्न सक्ने सम्भावना चाहिँ छ, तर जुन पछाडिको समय चाहिँ सर्वाधिक शुभ समय हो। मे जुन पछाडिको समय चाहिँ असाध्यै राम्रो देखिन्छ। यो सँगसँगै भाग्य उन्नति प्रगति आफ्नो हातमा हुँदैन, ईश्वरीय हातमा पनि हुन्छ। केही कुराहरू ईश्वरलाई दान गरेर अथवा दानको हिसाबमा अगाडि बढ्नुभयो, केही कुरा दिएर केही कुरा लिनुभयो भने वृश्चिक राशिको असाध्यै शुभ समय छ र यो धेरै वर्ष पछाडिको शुभ संयोग र शुभ समय हो। त्यसैले यो एकदम छोटो समय रहन्छ, छोटो समयमा ठुलो प्रगति हुन सक्ने अवस्थितिहरू देखिन्छ। स्वास्थ्य, भाग्य यो सबै राम्रो छ र उन्नति प्रगति पनि शुभ छ।
धनु राशि,
धनुराशिले नयाँ जब पाउने समय छ। धनुराशिले नयाँ काम पाउने, नयाँ एग्रिमेन्ट हुने, नयाँ कुरामा साइन हुने, देश विदेशको यात्रा हुने र विदेशमा निकै प्रभावकारी आर्थिक उन्नति वा सामाजिक जीवनमा उन्नतिहरूको अवस्थितिहरू चाहिँ देखिन्छ। साथीभाइले छोडेर एक्लो हुने धनुराशिको व्यक्ति र अलिकति आध्यात्ममा मन जाने, यज्ञहरू गर्ने अथवा 2026मा चाहिँ तपाईँको कुनै घरहरू सर्नु पर्यो भने त्यसमा यज्ञ हुनसक्छ अथवा कुनै कम्पनीहरूमा चाहिँ तपाईँले गएर त्यहाँ यज्ञहरू गराउन सक्ने वा त्यसमा व्यक्तिहरूलाई भेला पार्ने र त्यसमा चाहिँ मान सम्मान इज्जत प्रतिष्ठा बढेको महसुस हुने हुन्छ। र 2026मा चाहिँ तपाईँका नयाँ एग्रिमेन्टहरू हुनेछन्, नयाँ किसिमका चाहिँ बिजनेसका माहौलहरू बन्नेछन्, नयाँ किसिमको उपलब्धि वा उचाइ छुन सक्ने अवस्थिति रहन्छ र तपाईँले आजसम्म गर्नुभएको जीवनको मूल्याङ्कन वरिपरिको साथीभाइहरूले देख्दाखेरि उनीहरू छक्क पर्न सक्ने अवस्थिति छ। त्यसैले 2026 धनुराशिको लागि असाध्यै महत्त्वपूर्ण समय पनि मानिन्छ। सुनको पहाड दान गर्न सक्ने अथवा सुनको लङ्का दान गर्न सक्ने अवस्थिति तपाईँमा हाबी हुनेछ। तपाईँ धनुराशिको लागि आर्थिक उचाइ प्राप्त गर्न सक्ने अवस्था हुन्छ। यो जीवकारक र बृहस्पति अष्टम स्थान बस्दा ठाउँको हानि गर्छ भन्छन्। आकस्मिक कुनै चुनौतीको अवस्थिति स्वास्थ्यमा आउनु अलग कुरा हो, आर्थिक सम्पन्न बनाउने हुन्छ। सम्बन्धहरूमा पनि राम्रै अवस्थिति छ। ईश्वरका रूपहरू भेट हुन्छन्, आध्यात्मिक हुनुहुनेछ, आध्यात्मिक गुरुहरूसँगको भेट हुनेछ, प्रवचनहरू हुनेछन् र तपाईँको वायुको अवस्थाहरू आउन सक्ने अवस्थाहरू देखिन्छ। कर्मले जितिन्छ भन्ने उदाहरण तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। 2026मा तपाईँको लागि सर्वाधिक शुभ भनेको नयाँ किसिमको एग्रिमेन्ट वा नयाँ किसिमको काम वा देश विदेशको यात्रा र विदेशमा सेटल हुनु, विदेशको पनि टाढाको इलाकामा गएर सेटल हुनु र त्यहीँबाट सबै किसिमका उन्नतिहरू प्राप्त गर्नु र भाग्योदय गर्नु चाहिँ विशेष शुभ देखिन्छ। स्वदेशमा हुँदा पनि व्यापार व्यवसाय, जागिर, करियरको क्षेत्र असाध्यै राम्रो छ। सम्बन्धहरूलाई राम्रो बनाउनु, स्वास्थ्यको हिसाबलाई राम्रो गर्ने कोसिस गर्नु, सबै क्षेत्रमा शुभ नै देखिन्छ।
मकर राशि,
मकर राशिको लामो समयदेखिको समस्या समाधान भइसकेको अवस्थिति छ अथवा लामो समय 7.5 को अवस्थिति रह्यो, उन्नति प्रगतिमा व्यवधान भयो अथवा केही कुराले बाधा दियो भने पनि 2026मा तपाईँको सर्वाधिक शुभ समय हुन्छ। 2026को सुरुका महिनाहरूमा केही दिगदारी भए पनि तपाईँको मे जुन हुँदै तपाईँको अगाडिको समय सर्वाधिक शुभ छ। आर्थिक उन्नति हुनु, विवाह हुनु, लटरी लाग्नु, नयाँ बिजनेस थालिनु, विदेश जानु, विदेशमा एकदम राम्रो आर्थिक उन्नति हुनु, विदेशमा व्यापार व्यवसायहरूमा सेटल हुनु, जहाँनिर बस्नु भएको छ तपाईँ कुनै पनि यो पृथ्वीको कुनै पनि भागमा भने त्यहीँ ईश्वरको आशीर्वादहरू प्राप्त हुनु, बुवा आमाको आशीर्वाद प्राप्त हुनु वा पितृ आशीर्वादहरू पाउनु, नयाँ यज्ञहरू गर्नु, धार्मिक यात्राहरू गर्नु हुनु, भाग्यले साथ दिनु र जीवनमा खुसीको पल हुने रहेछ भनेर मनमा लाग्नु चाहिँ 2026 को महत्त्वपूर्ण हो। र 2026मा व्यापार व्यवसायमा ठुलो परिणाममा इन्भेस्टमेन्ट हुनु, नयाँ तरिकाले जीवनलाई अगाडि मोडमा लिएर जानु, नयाँ तरिकाको सामूहिक चाहिँ साथीभाइहरूसँगको इन्भेस्टमेन्ट पनि हुनु, आर्थिक उन्नति, सामाजिक जीवनको क्षेत्र, स्वास्थ्यमा सर्वाधिक शुभ हुनु, यो सँगसँगै इन्कमहरू बढ्नु, आफूले गरेको कामको क्षेत्र, मेहनतको क्षेत्र सर्वाधिक लाभको रहनु, यो सँगसँगै मान सम्मान इज्जत प्रतिष्ठाहरू बढ्नु, कुनै स्टेबल स्थायी सम्पत्तिहरू खरिद गर्नु, लामो समयदेखिको पेन्डिङ मुद्दा मामिला समस्याहरू चाहिँ समाप्त हुनुसँग जोडिएर देखिन्छ। सबै कुरामा राम्रो हुँदा हुँदै तपाईँको कुरा काट्ने मान्छेहरू चाहिँ सर्वत्र हुनु अथवा कुरा काटे तापनि तपाईँलाई चाहिँ उनीहरूले तपाईँको दशा ग्रहदशा लिएर जाने हुन्छ र तपाईँको भाग्य चम्किने हुन्छ। हिरा जत्तिकै भाग्य चम्किने समय भएको कारणले गर्दा आफूले आफूलाई आफ्नै क्षेत्रमा प्रयोग गरेर काम गर्नुहोस्। अरूको क्षेत्रमा भाग्य चम्काइदिनु भयो भने उसको भलो हुन्छ। त्यसैले आफ्नो क्षेत्रमा आउनको लागि के गर्न सक्नुहुन्छ, नयाँ तरिकाले आफूलाई कसरी प्रस्तुत गर्न सक्नुहुन्छ, यो गरेर अगाडि जानुभयो भने लामो समयदेखिको अस्थिरता सकिएर एउटा स्थिर लाइफ, एउटा जोडीको लाइफ, एउटा बन्धनको लाइफ, एउटा असाध्यै राम्रो लाइफ, बन्धनभित्र पनि स्वतन्त्रताको अवस्थिति, स्वतन्त्रताभित्र पनि खुसीको अवस्थिति, यो मिल्न सक्ने अवस्थिति हुन्छ। कहिलेकाहीँ यस्तो हुन्छ, सबै बन्धनहरू बाँधिएर राखिएको अवस्था पिञ्जराभित्र हुँदैन, कुनै बन्धनहरू जीवनलाई फुकाउनको लागि वा स्वतन्त्रताको लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसैले प्रेमको बन्धन वा तपाईँको लागि माया गर्ने व्यक्ति तपाईँको अगाडि आइपुग्यो भने तपाईँको जीवनलाई उसले स्वतन्त्रता दिन्छ। माया भनेको जुन ठाउँमा छ त्यसलाई त्यही ठाउँमा राखिदिनुलाई माया भन्छ। त्यसैले तपाईँ जहाँ हुनुहुन्छ तपाईँको कर्म, करियर, आर्थिक उन्नति तपाईँको प्रेमिका वा तपाईँको हस्बेन्ड वा वाइफले तपाईँलाई त्यही ठाउँमा छोडिदिनुहुन्छ। त्यसैले तपाईँ एउटा प्रेमीको बन्धनमा पनि हुनुहुन्छ, तर तपाईँ सर्वाधिक स्वतन्त्र पनि हुनुहुन्छ र तपाईँलाई जे गरे पनि अथवा जता गए पनि आफ्नो अनुशासनभित्र खुलेर जिउनको लागि चाहिँ मद्दतगार तपाईँको पार्टनर बन्ने हुन्छ। हो, यस्तो समय हो, यो सर्वाधिक शुभ समय हो। र मकर राशिको लागि भाग्यले निकै साथ दिएको समय छ 2026मा। इन्कमहरू वातवातै बढ्ने हुन्छ र तपाईँले सबैभन्दा ठुलो कुरा त तपाईँले पैसालाई बेइमानी तरिकाले खर्च नगर्नुहोस्। बृहस्पतिले दिने पैसा ज्ञानमा खर्च गर्नुहोस् वा कसरी खर्च गर्नुहोस् भने दान खर्चै गर्नुपर्छ भने दान गर्नुहोस्, होइन? कुनै एकदम पश्चिमतिरको जोगीलाई अथवा कान चिरेको जोगीलाई एकदमै धेरै कुराहरू दान गर्नुहोस् र उसलाई बारम्बार दान गर्नुहोस् वा धेरै पटक दान गर्नुहोस् कि म तपाईँको दान लिन्न भन्ने गरी त्यसरी दान गर्नुहोस्। यो हिसाबमा गर्नुभयो भने तपाईँको शनिदेवले तपाईँलाई एकदम राम्रो गर्ने र बृहस्पतिलाई पनि गर्ने र गुरु गोरक्षनाथको चेलाहरूलाई पनि दान गर्नुभयो र गुरु गोरक्षनाथलाई स्मरण गर्नुभयो भने पनि अत्यन्तै राम्रो हुन सक्ने अवस्थिति छ मकर राशिको लागि चाहिँ। मकर राशि गुरु ज्ञानसहित आर्थिक उन्नति, सामाजिक जीवनको उन्नति, भाग्य, सफलता, स्टेबल भएर रहनु, बिजनेसमा हरेक कुरामा राम्रो छ, स्वास्थ्यमा पनि राम्रो छ र तपाईँको जुन पछिको समय, मे पछिको समय सर्वाधिक शक्तिशाली, सर्वाधिक सफल हुन सक्ने अवस्थितिहरू देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशिको जीवनमा अलिकति ऋण लाग्दैछ, तपाईँ विदेश जाँदै हुनुहुन्छ अथवा आर्थिकमा केही धोकाधाडी हुँदैछ वा तपाईँका पार्टनरहरूले तपाईँलाई पैसा दिँदैनन् वा केही कुरामा तपाईँ ठगीमा पर्दै हुनुहुन्छ। तपाईँले नेगेटिभ चिताएका मान्छेहरूकै प्रगतिको समय छ। शत्रु स्थानमा बसेर शत्रुलाई उचालिरहेको छ। तपाईँका शत्रुहरू चाहिँ अगाडि बस्ने वा शत्रुहरू धरारा चढ्ने र तपाईँ तल्लै तलामा रहन सक्ने अवस्था देखिन्छ। यो शत्रुहरू अहिलेको अहिले चाहिँ तपाईँको किन यसरी हाबी भए, किन यसरी हाबी आउँदैछन् भन्दा चाहिँ केही कुराहरूमा बाधा व्यवधान गराउनको लागि अथवा तपाईँलाई षड्यन्त्र रच्नको लागि पनि आउँदैछन् भनेर तपाईँ बुझ्न सक्नुहुन्छ। कुनै पनि कसैले तपाईँलाई मिठो कुराले फसाउन सक्ने भएको कारणले गर्दा यो जुन पछिको समय चाहिँ शत्रुबाट सावधानी हुन चाहिँ ग्रहगणितको अपिल छ। अहिलेको समय तपाईँको लागि सर्वाधिक शुभकै समय हो, खराब समय छैन। भाग्य उन्नति प्रगतिकै समय देखिरहेको छ। 2026 भए पनि जनवरी फेब्रुअरीको समय एकदमै राम्रै बित्ने हुन्छ। जुन पछाडि अलिकति एउटा माहौल बनाएर तपाईँलाई चाहिँ सिद्ध्याउनको लागि शत्रुहरू लागि पर्ने भनेर देखिएको छ। यसमा चाहिँ तपाईँले विशेष गरी आफूलाई एक गुरुको साथमा लिएर गएर अदृश्य शक्तिहरू, पितृहरू, कुल कुटुम्बहरूको सहयोगमा चाहिँ आफूलाई एकदम बलवान गर्न सक्नुहुनेछ। तपाईँको शक्तिको उपज भनेको काली नागको अस्तित्व रहन्छ त्यो समयमा र त्यो समयमा अथवा चाहिँ तपाईँले पिपलको वरको पूजा गर्नुभयो भने पनि तपाईँको लागि चाहिँ सहयोग मद्दतगार हुन सक्ने अवस्थितिहरू रहन्छ। तपाईँ स्टेबल हुनुहुँदैछ वा तपाईँको प्रगति हुँदैछ भनेर पनि कसैले चाहिँ अथवा वरिपरिको समाजले तपाईँलाई चाहिँ अलिकति समस्या दिन सक्ने अवस्थितिहरू देखिन्छ होइन। बाँकी कुरा राम्रै छ। स्वास्थ्यमा अलिकति बाधा आउन सक्ने हुन्छ अथवा कुनै तन्त्र मन्त्र जादु टोनाले थोरै सताउन सक्ने समय हो कि जुन पछाडि, अथवा केही अलिकति स्वास्थ्यमा हानि हुन सक्ने हो कि घुमघाम हुने हो कि यो समय पनि छ। विदेशी स्थानमा चाहिँ तपाईँको ठ्याक्कै बृहस्पतिले देखेको कारणले गर्दा ट्याक्कै विदेश यात्रा हुन सक्ने समय पनि छ। उन्नति प्रगतिहरू हुन सक्ने हुन्छ। ठुलो ठाउँमा, नयाँ ठाउँमा अरूको कुरालाई इन्भेस्टमेन्ट नगर्नुहोस्, आफ्नो इन्भेस्टमेन्टमा काम गर्नुहोस् र यात्राको समय छ, यात्रा धेरैतिर हुन सक्ने अवस्थिति छ। अनि एजुकेसन, करियर लाइफको क्षेत्र पनि सर्वाधिक शुभ हुन सक्ने अवस्थिति छ। एजुकेसन त आफै बृहस्पति राम्रो गर्ने हो र बृहस्पतिले नै राम्रो गर्ने हो। जति पढिरहनु भएको छ तपाईँले आफैले मेहनत गरेर अगाडि बढ्नुभयो भने पढाइको क्षेत्र सर्वाधिक शुभ हुन सक्ने अवस्थिति हुन्छ। कर्ममा नयाँ जब पाउन सक्ने हुन्छ, धनमा नयाँ धनहरू जोडिन सक्ने हुन्छ, गरगहनाहरू जोडिन सक्ने हुन्छ, विदेशको यात्रा गर्न सक्ने अथवा गिफ्टहरू पाउन सक्ने समय छ। तपाईँमा चाहिँ कुनै किसिमको नयाँ शक्ति हाबी गराएर अगाडि बढ्नु चाहिँ कुम्भ राशिको लागि सर्वाधिक शुभ समय देखिन्छ। जुन पछि 2026मा तपाईँको अदृश्य शक्तिहरूको सपोर्ट रहने र तपाईँको इनर्जीहरू चाहिँ एकदम राम्रो हुने, शरीरको एकदम तगडा तरिकाले काम गर्न सक्ने अवस्थितिहरू रहन्छ। अलिकति स्वास्थ्यमा केही बाधा व्यवधान भए पनि त्यो थोरै समयको लागि हुनेछ, लामो समयको लागि त्यत्रो चुनौतीहरू देखिँदैन।
मीन राशि।
मीन राशिको लामो समयको अन्तरालपछि अलिकति शुभ समय आएको अवस्थिति छ। तपाईँको बाधा व्यवधान, घर परिवारभित्र कुनै चुनौतीहरू, आर्थिक हानि नोक्सानीका कामहरू, समस्याका कामहरू होइन, देश विदेशमा चाहिँ कुनै किसिमका बाधा व्यवधानहरू थिए भने पनि क्रमिक रूपमा सुधार भएर एकदम स्टेबल लाइफ जिउन सक्ने अवस्थिति छ। तपाईँको फ्याट्टै नै बिहा हुन्छ, तपाईँको नसोचेको मान्छेसँग फ्याट्टै बिहा हुन्छ, लभ ट्याक्कै टुट्ने अवस्थिति छ र लभमा चाहिँ बाधा व्यवधानहरू छ।
एजुकेसनमा पनि फ्याट्टै छुटेर नयाँ देशमा गएर पढ्नुपर्ने हुन्छ। एजुकेसनमा फ्याट्टै छुट्छ र नयाँ कलेजमा सिफ्ट गर्नुपर्ने स्थिति हुन्छ। लभमा ठ्याक्कै छुट्छ र उसको मुखै नहेर्नु जस्तो हुन्छ। लभ ठ्याक्कै छुट्छ र अनि मुख छोपेर रुनु जस्तो समय पनि हुन्छ, भावनात्मक, हैन। त्यसैले यो लभ सम्बन्धको चक्करमा नलाग्नु, बिहे गरिहाले असाध्यै शुभ हुन्छ। सबै सम्बन्ध तपाईँको लागि भनेर बन्या हुँदैन। दुई चारवटा सम्बन्ध वरिपरिको मान्छे जो कोही अलिकति सज्जन छ उसैसँग बिहा गरे जीवन चलिहाल्छ। कोही न कोही आकाशबाट तत्काल राजकुमार झर्ने अवस्थिति चाहिँ अथवा राजकुमारी झर्ने अवस्थिति चाहिँ देखिँदैन। आफ्नो क्षमता अथवा योग्यता मिल्ने व्यक्तिसँग विवाहको लगन पनि आउँछ र विवाह पनि हुन्छ, व्रतबन्ध पनि हुन्छ र सबै किसिमको अवस्थितिहरू चाहिँ मीन राशिको लागि देखिएको छ। वर्षको सुरुमा जे जस्तो भए पनि 2026 को मे जुन हुँदै गएपछि तपाईँ मीन राशिको जीवनमा व्यापक फलिफापको अवस्थितिहरू सिर्जना भएको अवस्थिति देखिन्छ। आर्थिक स्थिति, सामाजिक जीवनमा चाहिँ सफलताका स्थितिहरू, उन्नति प्रगतिका स्थितिहरू, केही सकारात्मक फलिफापका अवस्थितिहरू देखिन्छन्। स्वास्थ्यमा पनि राम्रै भएको अवस्थिति छ, भाग्यले साथ दिनेछ। काँधमा फुलमाला वा घुम्टो पर्न सक्ने अवस्थिति छ, हातमा मेहन्दी लगाउन सक्ने अवस्थिति छ। अनि यो सँगसँगै तपाईँको चाहिँ नौमती बाजाहरू बन्नेछन्, घोडाको सवारी हुनेछ, एकदम खुसीको माहौल बन्नेछ, चम्चाले खाना खान पाउने अवस्थिति अथवा कसैले खुवाइदिने अवस्थिति पनि हो, होइन। अत्यन्तै कोही खुसी हुने तपाईँको अगाडि त ऊ खुसी हुन पाउँछ, त्यसैले तपाईँको अगाडि व्यक्तिहरू खुसी हुनेछन्। तपाईँ अत्यन्तै खुसी नै खुसीको अवस्थितिमा चाहिँ बाँच्न सक्ने समय चाहिँ देखिन्छ मीन राशिको लागि। र मीन राशिको लागि सकारात्मक छ, भाग्यले साथहरू दिने अवस्थिति नै हो। र म के भन्छु तपाईँलाई भने तपाईँको जीवनमा वरिपरि आएका सबै व्यक्तिहरू तपाईँलाई खुसी राख्नको लागि आएको त हुँदैनन् र कतिपय अवस्थामा तपाईँको कार्यशैलीमा अथवा तपाईँको नम्रता देखेर उनीहरूलाई खुसी हुन कर लाग्छ र तपाईँमा चाहिँ कुनै किसिमको खोट नहुँदा अथवा आफू सत्य रूपमा अगाडि बढ्ने कोसिस गरिरहँदा चाहिँ तपाईँको जीवनमा ठुल्ठुला कामहरू बन्न सक्ने हुन्छ। मीन राशिको व्यक्तिले कसैको ईर्ष्या नगरेको राम्रो र मीन राशिको व्यक्तिहरूले चाहिँ विशेष गरेर आफूलाई खाली राखेर चाहिँ कामहरू गर्नुभयो भने राम्रो हुन्छ। आफै भरिन खोज्नुभयो भने तपाईँ भरिनुहुन्न, तपाईँ स्वयं आफैमा पुरै समुद्र हुनुहुन्छ। त्यसैले तपाईँ जति हुनुहुन्छ त्यति नै हो, जे हुनुहुन्छ त्यही नै हो, त्यहाँभन्दा बढी चाहिँ केही पनि होइन। त्यसैले आफू खुसी हुनको लागि पनि कोसिस गर्नुहोस् र अरूलाई खुसी बनाउनको लागि पनि कोसिस गर्नुहोस्। 2026 अत्यन्त शुभ समय देखिन्छ।